राजनैतिक दलहरूको चुनावी एजेन्डामा बेरोजगारी अन्त्य तथा रोजगारी सिर्जना गरी युवाहरूलाई देशमै बस्ने वातावरण सिर्जना गर्ने उल्लेख गरिएको छ। चुनाव नजिकिँदै गर्दा बेरोजगारी अन्त्यको नारा धेरै सुनिन्छ, सुनिन पनि थालिएको छ। निर्वाचनको समयमा धेरै राजनीतिक दल र नेताहरूले गर्ने यो बाचा भने सत्तामा पुगेपछि उनीहरूले बिर्सने गरेका छन्, जसकारण बेरोजगारी अन्त्य हुन सकेको छैन। उच्च शिक्षाको सर्टिफिकेट हातमा लिएर बस्दा पनि उचित जागिर नपाउँदा युवाहरू बेरोजगार हुनु परेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले करारका लागि कर्मचारी मागेकोमा झन्डै 26 गुणा बढी आवेदन पर्नु यसको पछिल्लो उदाहरण हो। तथ्याङ्क कार्यालयले राष्ट्रिय आर्थिक गणनाका लागि 4439 करारका कर्मचारी माग्दा झन्डै 26 गुणा बढी अर्थात् 1,13,350 दरखास्त परेका छन्। यो पनि लामो अवधिको जागिरका लागि होइन, केवल 2.5 महिनाका लागि मात्र हो। तोकिएको अवधिमा सर्भरमा समस्या हुँदा सबैले दरखास्त दिन नसकेका कारण अझै 5 दिन थप भएको छ। त्यसैले दरखास्त अझै बढ्ने निश्चित छ। तथ्याङ्क कार्यालयले गत 1 माघमा 21 दिनको म्याद दिएर राजपत्र अनङ्कित प्रथम श्रेणीतर्फ 526 र राजपत्र अनङ्कित द्वितीय श्रेणीका लागि 3913 कर्मचारी माग गरेको थियो। तर सर्भरमा समस्याका कारण तोकिएको अवधिमा सबैले दरखास्त हाल्न नपाएपछि कार्यालयले 26 माघसम्मका लागि म्याद थपेको छ। सर्भरमा ओभर क्राउड हुँदा सबैले दरखास्त दिन नसकेकाले 5 दिन म्याद थप गरिएको तथ्याङ्क कार्यालयले बताएको छ। औसतमा दैनिक 5526 दरखास्त परेको र अन्तिम दिनसम्म पनि सर्भरका कारण दरखास्त भर्न नपाएका सर्वसाधारणको मागका आधारमा 26 माघसम्मका लागि म्याद थपिएको हो। यता निर्वाचन प्रहरीमा पनि उत्तिकै उपस्थिति देखियो। ठूलो सङ्ख्यामा विज्ञापन खुलाइएकाले केही ठाउँमा मागभन्दा पनि कम आवेदन परेको थियो। तर औसतमा निर्वाचन प्रहरीतर्फ पनि युवाहरूको उत्तिकै उपस्थिति देखियो। अझ काठमाडौँमा त मास्टर डिग्रीधारी युवाहरू पनि निर्वाचन प्रहरीका लागि आवेदन दिएपछि बेरोजगारीको अवस्था छर्लङ्ग भएको छ। सरकारी क्षेत्रमा मात्रै होइन, निजी क्षेत्रमा पनि जागिर पाउन गाह्रो छ। पाए पनि न्यूनतम तलबमा बस्नुपर्ने हुँदा युवाहरूको वैदेशिक रोजगारीतर्फ आकर्षित हुन थालेका छन्। आफू बस्न खान समेत नपुग्ने भएपछि युवाहरूको आकर्षण वैदेशिक रोजगारीतर्फ छ। दैनिक 2500को दरले युवाहरू वैदेशिक रोजगारीका लागि जाने गरेको तथ्याङ्क छ। लाखौं नेपाली युवाहरू वैदेशिक रोजगारीमा छन्। विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 2079को आम निर्वाचनमा आफू सरकारमा गएको 100 दिनभित्र विदेशका युवाहरूलाई नेपालमा फर्काएर रोजगारी दिने उद्घोष गरेका थिए। रासोपा दुई पटक सरकारमा गइसकेको छ, तर त्यो चुनावी बाचा पूरा नभएपछि यतिबेला सामाजिक सञ्जालमा व्यङ्ग्य गरिन थालेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतले त बेरोजगारी अन्त्यको यस्तो बाचा हरेक जसो निर्वाचनमा गरेका हुन्छन्। तर आफ्नो चुनावी प्रतिबद्धता सत्तामा गएपछि बिर्सिने दल र नेताहरूका कारण बेरोजगारीको समस्या झन बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।